राजा उग्रसेनकी छोरी देवकीको विवाह भएको छैन। उतातिर राजा वसुदेवको पनि
अब हे गुरुदेव, अब त्यो राजाका घरमा त्यो देवकीको।
हजुर, यदि हजुरको कृपा हुन्छ भने हामी गएर महाराजाका घरमा जानु पर्यो र अवश्य छोरीको कुरा गर्नु पर्यो भनेर जब राजाले
आमा चाहिँ रहेछ तिमी बुहारी कुनै पनि बस्ने अहिले पनि भेट हुनु भएन।
जब नारद मुनि जानुभयो, जाँदा जाँदा सरासरी जानुभयो, राजा उग्रसेनका घरमा
बुहारी गाउँमा छ, ऊ यहाँ छ, ऊ पनि रोगी छ, पगार कसले
महाराज उग्रसेनले देख्नुभयो र गुरुदेवलाई पनि सम्मान गर्न लाग्नुभयो, पूजा गर्नुभयो इत्यादि गरेर राख्नुभयो। राखिसकेपछि जय गुरुदेव, हामी जस्ता अभागीका घरमा पनि पवित्र पारिदिनुभयो। नारायण
बोरा नि बोकेको छैन हाम्रो घरमा, के बोकेको छ? बच्चाले भए
दुईजनालाई एउटा
हाम्रो डेरो पनि त्यस्तै हुन्छ त
नमिलेको।
डेरो।
जय महाराज।
अहिले केमा झिकेको छ?
नारायण भन्नुभयो। नारदको वचन सुनिसके उपरान्त राजा उग्रसेन भन्नुहुन्छ, जय गुरुदेव,
चार
राजाका छोरा विवाह भएको छैन भनेर तपाईँले पनि यो कुरा के गरेर आउनु भएको छ?
खान्छ त।
नारायण।
के के हो?
छोरी देवकी पनि।